Hello friends, welcome to our YouTube channel The Nepali Technology. आज मैले तपाईहरूको लागि राष्ट्रिय बाणिज्य बैंक प्रशासन सेवा अन्तर्गत रहेको तह 4 नगद समूह सहायक नगद पद र प्रशासन समूह सहायक पदको पूर्व योग्यता परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्नोत्तरको पार्ट 3 लिएर आएको छु। यदि तपाईले अहिलेसम्म नमुना प्रश्नोत्तरको पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, चेक गर्नुहोला। यो मोडेल क्वेसन्स नयाँ पाठ्यक्रममा आधारित रहेर बनाइएको हो, त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, कुनै एउटा काम 50 दिनमा सिद्ध्याउनु थियो। त्यस काममा लगाइएका केही मानिसहरूले 30 दिनमा 1/2 भाग काम मात्र सिद्ध्याए। 20 जना अरू मानिस थप्दा सो काम तोकिएको दिनमा सकियो भने पहिले कति मानिसहरू खटाइएका थिए? तपाईहरुलाई प्रश्नमा के के दिएको छ? एउटा मानिस भनेर दिएको छ, म्यान अथवा वर्कर भनौँ, अनि अर्को दिन दिएको छ डे, र अर्को वर्क काम दिएको छ। कुनै एउटा काम चाहिँ कति दिनमा सिध्याउनु पर्ने थियो? 50 दिनमा। त्यस काममा लगाइएका केही मानिसहरूले 30 दिनमा 1/2 भाग काम मात्र सिद्ध्याए अरे। कति दिनमा? 30 दिनमा 1/2 भाग काम मात्र सिद्ध्याए। कति मानिसहरूले? केही मानिस भन्नाले एक्स मानौँ यसलाई। यो चाहिँ हामीले निकाल्नु पर्ने। 20 जना अरू मानिस थप्दा सो काम तोकिएको दिनमा सकियो अरे। 20 जना अझै मानिस थप्दा भन्नाले एक्स मानिस पहिलादेखि नै काम गरिरहेको थियो र यसमा कतिजना थपो? 20 जना थपो। अनि 20 जना मानिस थपेर काम गर्दाखेरि चाहिँ त्यो काम चाहिँ कति दिनमा सकियो? तोकिएको समयमा सकियो अरे। भन्नाले तोकिएको दिनमा सकिनुको अर्थ के हो? 50 दिनमा सिध्याउनु पर्ने थियो, 30 दिन त पहिला नै काम गरो भनेपछि यो 30 दिन घटाम। यो घटाएपछि बाँकी रहेको दिन निस्किन्छ। यो भनेको के हो? यति दिनमा चाहिँ बाँकी रहेको काम चाहिँ सकायो भने पहिले कति मानिसहरू खटाइएका थिए भन्नाले हामीले यो एक्सको भ्यालु चाहिँ निकाल्नु पर्यो। यो आधा काम पहिला नै सकियो र बाँकी रहेको आधा काम चाहिँ यो 20 दिनमा सकायो, 20 जना मानिस थपेर। यो मानिस र दिनबिच के हुन्छ? अप्रत्यक्ष विचरण हुन्छ। किनभने मानिस बढ्दाखेरि दिन घट्छ, किन कम दिनमा काम सक्ने भयो नि त। त्यही मानिस घटाइदिउँ भने त्यही काम सक्नलाई हामीलाई धेरै दिन लाग्छ। त्यही भएर यो दुईटा बिच के हुन्छ? अप्रत्यक्ष विचरण हुन्छ। अप्रत्यक्ष विचरणमा हामीले के गर्नुपर्छ? यो एकतिरकोलाई चाहिँ हामीले उल्टाउनुपर्छ। जस्तै x by x plus 20 is equal to यो 30 र 20 छ नि, यसलाई उल्टाइदिउँ हामी। अप्रत्यक्ष विचरणमा चाहिँ उल्टाउनु पर्छ, 20 बाई 30। अब यसलाई सल्भ गरौँ, कति हुन्छ सल्भ गर्दा? 10 दुना 20, 10 तिया 30। अब सल्भ गरौँ, 3x is equal to 2x plus 40। अब यसलाई अझै सल्भ गऱ्यौँ भने 3x बाट 2x घटाउँदाखेरि x हुन्छ, is equal to कति बाँकी रह्यो यहाँ? 40। पहिले कति मानिस खटाइएको रहेछ? 40 जना खटाइएको रहेछ। भनेपछि यसको सही उत्तर कुन हो? अप्सन बी 40। यसलाई तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ है, डाइरेक्ट यो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। M1 D1 W1 is equal to M2 D2 W2। X मानिसले सुरुमा आधा काम सक्यो, त्यसपछि एक्स प्लस 20 जना मानिसले पनि आधा काम सक्यो, भन्नाले काम चाहिँ दुवै पटक आधा आधा नै सकियो। भनेपछि W1 is equal W2 हुन्छ, यो चाहिँ काटियो। अब यसमा भ्यालु पुट गर्नुहोस्, यही भ्यालु, अनि योबाट तपाईँको एक्सको भ्यालु आउँछ। प्रश्न नम्बर 22 मा रहेको छ, कुनै 9 अङ्कको औसत 80 रहेछ। यदि एक अङ्कलाई घटायो भने औसत 75 हुने रहेछ भने सो घटाइएको एक अङ्क कति होला? 9 अङ्कको औसत कति छ हामीसँग? 80 छ। भन्नाले n is equal to हामीसँग 9 छ पहिलो केसमा। यसको औसत चाहिँ कति छ? 9 अङ्कको औसत 80 छ। यदि एक अङ्कलाई घटायो भने औसत 75 हुने रहेछ भनेको छ। एक अङ्क घटाउँदाखेरि औसत चाहिँ कति हुन्छ? एक अङ्क घटाउनु भनेको कति हो? N2 भनेको 8 हो। अनि औसत चाहिँ 75 भन्नाले x2 चाहिँ कति हुन्छ?
एक्स टू बार 75। अब यो 9 अङ्कको सम निकालौँ हामीलाई औसत त थाहा छ, त्यसको लागि के गर्नुपर्छ? Summation x is equal to के हुन्छ? एन इन्टु एक्स बार हुन्छ, भन्नाले अङ्क इन्टु औसत हुन्छ। मल्टिप्लाई गरिदिउँ, 9 इन्टु 80, 9 8 72 हुन्छ, 720। त्यसै गरी यसको पनि योग निकालौँ हामी, 8 अङ्कको योग कति हुन्छ? 8 अङ्कको योग यो 8 र 75 मल्टिप्लाई गर्दा कति हुन्छ? 8 पञ्चे 40को 0, हात लाग्यो 4, 8 सत्ते 56, 4ले 60, 600। अब हामीले यो समेसन एक्स वानबाट, समेसन एक्स वान भनेको कति हो? 720बाट 600 घटायौँ भने त्यो घटाइएको एक अङ्क निस्किन्छ कि निस्किँदैन? अवश्य निस्किन्छ। घटाउ त्यसो भए 720बाट 600 घटाउँदा कति हुन्छ? 120 हुन्छ। यो 9 अङ्कको योग चाहिँ 720 भयो र त्यो एक अङ्क चाहिँ घटाउँदा जुन अङ्क चाहिँ हामीले निकाल्नु पर्ने थियो त्यो एक अङ्क चाहिँ घटाएपछि चाहिँ यसको योग चाहिँ कति हुने रहेछ? 600। भनेपछि 9 अङ्कको योगबाट यो 8 अङ्कको योग घटाउँदा त्यो एक अङ्कको भ्यालु आउँछ, त्यही हो यो 120 भनेको। भनेपछि यसको सही उत्तर कुन हुने रहेछ? अप्सन सी 120। प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधानहरू जारी भएका छन्? ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 7वटा। नेपालमा हालसम्म 7वटा संविधानहरू जारी भएका छन्। ती के के हुन्? वैधानिक कानुन 2004, अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072। प्रश्न नम्बर 24 मा रहेको छ, तलका मध्ये कुन जिल्लामा लामटाङ राष्ट्रिय निकुञ्जको भूभाग पर्दैन? A Rasuwa, B Kavrepalanchok, C Sindhupalchok, D Nuwakot. यसको सही उत्तर रहेको छ अप्सन बी काभ्रेपलाञ्चोक। काभ्रेपलाञ्चोक जिल्लामा लामटाङ राष्ट्रिय निकुञ्जको भूभाग पर्दैन। प्रश्न नम्बर 25 मा रहेको छ, the main memory of computer is also called as A hard disk, B primary storage, C secondary storage, D internal memory. यसको सही उत्तर रहेको छ option B primary storage. The main memory of computer is also called as primary storage. प्रश्न नम्बर 26 मा रहेको छ, which of the following is the smallest unit of data in a computer? A bit, B KB, C nibble, D byte. यसको सही उत्तर रहेको छ option A bit. Bit is the smallest unit of data in a computer. प्रश्न नम्बर 27 मा रहेको छ, राष्ट्रिय आयको गणना कुन विधिबाट हुन्छ? ए खर्च विधि, बी आम्दानी विधि, सी मूल्य अभिवृद्धि विधि, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28 मा रहेको छ, पृथ्वीमा कतिवटा महासागर छन्? ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 5वटा। पृथ्वीमा 5वटा महासागर छन्। ती के के हुन्? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। यी 5वटा महासागरहरू चाहिँ पृथ्वीमा छन्। प्रश्न नम्बर 29 मा रहेको छ, रु 1200 को 12% प्रति वर्ष ब्याज दरले रु 1728 ब्याज पाउन कति समय पर्खनु पर्ला? हामीसँग सावा कति छ? 1200 छ। अनि कति प्रतिशत ब्याज दर छ? 12% भन्नाले are is equal to कति छ? 12%। अनि कति ब्याज पाउन भनेको छ? ब्याज हामीलाई दिएको छ यहाँ, इन्ट्रेस्ट is equal to 1728। हामीलाई के निकाल्न भनेको छ? समय निकाल्न भनेको छ। कति समय पर्खनु पर्ला भने टी निकाल्न भनेको छ। यो त सजिलै छ, यो साधारण ब्याजको फर्मुला लगाऊ। I is equal to के हुन्छ? पिटिआर बाई 100 हुन्छ। त्यहाँबाट हामीले पी को, आई को र आर को भ्यालु पुट गऱ्यौँ भने टी त निस्किन्छ। भनेपछि टी is equal to कति हुन्छ? I into 100 divided by P into R हुन्छ। अब भ्यालु पुट गरौँ, यो 1728 इन्टु 100 डिभाइडेड बाई 1200 इन्टु 12। यो 0 0, यो 0 0 काटियो। यो 12 एकान 12, यो चाहिँ कति पटक जान्छ? 12 एकान 12, 5 52, 12 चौको 48, हात लागि कति बाँकी रह्यो यहाँ? 4, भनेपछि 48, 12 चौको 48, 144 पटक। त्यसै गरी यो 12 एकान 12, 12 12 144। कति समय पर्खनु पर्ने रहेछ? 12 वर्ष पर्खनु पर्ने रहेछ। भनेपछि यसको सही उत्तर कुन हुने रहेछ? अप्सन डी, 12 वर्ष। रु 1200को 12% प्रति वर्ष ब्याज दरले रु 1728 ब्याज पाउन 12 वर्ष पर्खनु पर्छ। प्रश्न नम्बर 30 मा रहेको छ, तेस्रो सङ्ख्याको दुई सङ्ख्याहरू क्रमशः 20% र 50% छन् भने दोस्रो सङ्ख्याको कति प्रतिशत पहिलो सङ्ख्या हुन्छ? हामीलाई प्रश्नमा के भनेको छ? तेस्रो सङ्ख्याको दुई सङ्ख्याहरू चाहिँ क्रमशः 20% र 50% छन् अरे। यहाँ तेस्रो सङ्ख्या त दिएको छैन हामीलाई, दोस्रो तेस्रो सङ्ख्या पनि दिएको छैन, तर के भनेको छ भनेदेखि तेस्रो सङ्ख्याको चाहिँ 20% पहिलो सङ्ख्या हुन्छ अरे र 50% चाहिँ दोस्रो सङ्ख्या हुन्छ अरे। भनेपछि तेस्रो सङ्ख्यालाई चाहिँ हामी के मानौँ? 100 मानौँ। अब यसको 20% चाहिँ के छ भनेदेखि पहिलो सङ्ख्या 100को 20%, प्रतिशत हटाउँदाखेरि डिभाइड बाई 100 हुन्छ। यो 0 0 0 0 काटियो, बाँकी कति रह्यो? 20। त्यसै गरी दोस्रो सङ्ख्या कति हुन्छ? 100को 50% भन्नाले 50 हुन्छ। हामीलाई के निकाल्न भनेको छ? यो दोस्रो सङ्ख्याको चाहिँ कति प्रतिशत पहिलो सङ्ख्या हुन्छ अरे, यो 50को चाहिँ कति प्रतिशत चाहिँ 20 हुन्छ अरे क्या। निकालो अब 50को एक्स प्रतिशत भनेको 20 हुन्छ। यो एक्स प्रतिशत चाहिँ हामीले मानेको, किनभने हामीलाई थाहा छैन, यही निकाल्न भनेको छ। अब सल्भ गरौँ, 50 into x by 100 is equal to 20। 50 एकान 50, 50 दुना 100 भनेपछि एक्स is equal to कति हुने रहेछ? 40। यसको अर्थ एक्स प्रतिशत भनेको 40% हो। भनेपछि यसको सही उत्तर के हुने रहेछ? अप्सन डी, 40%। दोस्रो सङ्ख्याको 40% चाहिँ पहिलो सङ्ख्या हुने रहेछ। तपाईहरूलाई आजको भिडियो पक्कै पनि मन परेको होला। भिडियोलाई लाइक र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै युजफुल भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।